दर्शकबिन, आज हामी काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै मुग्लिङसम्मको यात्रा तय गर्न गइरहेका छौँ। अहिले बिहानको करिब 5 बजेको छ। हामी काठमाडौँदेखि मुग्लिङसम्म जुन अहिले चाडपर्वको बेला मानिसहरूलाई काठमाडौँबाट आफ्नो घर गाउँ जानको लागि कतिको सहज छ, किनभने यति बेला अन्य राजमार्गहरू बाढी पहिरोका कारण अवरुद्ध भइरहेको छ र यो पृथ्वी राजमार्ग भने सञ्चालनमा आएको छ, तर बेला बेलामा सुक्खा पहिरो झर्ने, त्यसले गर्दा यात्रुहरूले निकै कठिनाई भोग्नु परेको छ। कतिको गाह्रो छ भन्ने विषयमा देखाउनका लागि हामी मुग्लिङतर्फ जाँदैछौँ। र अहिले हामी नागढुङ्गा आइपुगेका छौँ। नागढुङ्गासम्म सहज रूपमा आइरहेका छौँ। नागढुङ्गा चेकपोस्ट बाढी पहिरोको कारण हुन सक्छ। यति बेला त्यति धेरै अन्य समयमा भन्दा यसपटक यो पृथ्वी राजमार्गमा सवारी साधनहरूको त्यति धेरै चाप देखिएको छैन। विगतका वर्षहरूमा यो बडा दशैंको समयमा निकै ठुलो चाप हुने गर्थ्यो, तर अहिले जताततै बाढी र पहिरोका कारण सडकहरू अवरुद्ध भएपछि सडकमा चाप अलिक कम देखिएको छ। हामी नागढुङ्गाबाट अब तल झर्दैछौँ। पानी पर्यो भने अलिकति यादै गर्नुपर्छ हामीले यो ठाउँमा चाहिँ।
आज फेरि सिमसिम बिहान बिहानै के हो? त्यहाँबाट फ्लाइ गरेर आउनु कहाँबाट फ्लाइ गरेर आउनु?
होइन, यही ठाउँबाट झरेको छ पहिरो, तल खसेको। यहाँदेखि नै बग्दै गएको पहिरो चाहिँ तल झाप्रे खोलामा पुगेर अनि पुरिएको। यो अहिले पनि बाटोहरू चाहिँ अब यस दुईतर्फी, अस्तिसम्म एकतर्फी थियो, यो झाप्रे खोलामा पहिरो जाँदाखेरि अहिले चाहिँ दुईतर्फी छ। हजुर,
कतिवटा बस है
नजिक नजिक पुग्दैछौँ अब।
जताततै पहिरो छ।
हजुर, ठाउँ ठाउँमै पहिरो छ। यो
कुहिरो लाग्दै त पानी चाहिँ पर्दैन होला।
पहिरो चाहिँ ठाउँ ठाउँमै छ, तर बाटो चाहिँ क्लियर गरिसकेको छ।
अँ।
हामी यति बेला जुन बाढी र पहिरोका कारण पृथ्वीराज मार्गमा अस्ति दुःखद घटना घट्यो, झाप्रे खोला, त्यो साइडमा आइपुगेका छौँ।
जतिसुकै परोस् आफ्नो यसलाई पुरा गरिराख्यो।
झाप्रे खोलामा यति बेला जुन पहिरोहरू पन्साउने कार्य सबै सम्पन्न भइसकेको छ। यहीँबाट बाटो चाहिँ क्लाउडले गर्दा माथिको त्यो चाहिँ नदेखिने भएको छ, पहिरो आएको ठाउँ चाहिँ स्पट त पुग्न लाग्यौँ हामी।
बाबु हेर्छ यहाँ डेन्जर।
अब यही टर्निङमा हजुर अस्ति झाप्रे खोला भनेको यही टर्निङ हो।
ए यही टर्निङ हो।
हामी ठ्याक्क हजुर ऊ त्यो टर्निङ, यहाँ अहिले ट्राफिक प्रहरी पनि बसिरहेछ, पुलिसको गाडी नै छ यहाँ।
ए अँ
सायद यो बाटो अवरुद्ध नहोस्, सहज रूपमा सञ्चालन होस् भन्ने हिसाबले यही ठाउँ हो। यो माथिबाट आएको पहिरो ऊ अलि देखिन्छ, अहिले यो बाटो क्लियर गरिसकेको छ। यही अगाडि यो ट्रक जुन अगाडि गइरहेछ यही ठाउँमा पुरिएको हो। यो माथिबाट आएको पहिरो यहाँ यही ठाउँमा पुरिएको गाडी हजुर।
हेर।
ल यही ठाउँमा ठ्याक्कै यही ठाउँमा गाडीहरू पुरेर बसेको थियो। यो माथिबाट आएको यो टर्निङमा रोकेर बसेको रहेछ तलबाट आएको गाडीहरू, अनि यहीँ पुरिएको हो।
यो जाममा बसेको गाडी कुदेको हो।
यही ऊ त्यो ढुङ्गा देखिसकेको थियो नि हजुर, बस त्यता थियो ढुङ्गा, हामी त्यो साइडबाट खिचेका थियौँ।
हो हो अँ।
ठुलो छ के कहाँमै रोकेर बस्छ फेरि। बाटो त पुरै सकसपूर्णै छ नि,
इन्फ्रास्ट्रक्चर
हो जताततैबाट झरेको छ क्या हजुरको।
बाटो बाटो जबसम्म बन्दैन नि जतिसुकै होटल कुनै पनि ठाउँ विकास होस्, इन्फ्रास्ट्रक्चर नभइकन।
के पनि हो।
अस्ति त्यो चाइना गएको त्यसले भने क्या चाइनिज
नागढुङ्गादेखि ठाउँ ठाउँमा धुलामे हिलामे र ठाउँ ठाउँका पहिरो हेर्दै हामी नौबिसे आइपुगेका छौँ। नौबिसे बजारसम्म दुईतर्फी नै सडक सञ्चालन भएको छ। के ठाउँ यो? धार्के हो क्या?
होइन, महादेव।
महादेव थान है, महादेव टार, महादेव बेसी भन्छ क्या यो ठाउँ।
माटो बेसी।
महादेव बेसी आइपुग्यो हजुर। महादेव बेसीसम्म पनि राम्रै छ सडक। नौबिसे आएपछि चाहिँ राम्रो छ बाटो।
गल्छी आइपुगेका छौँ र गल्छीसम्म पनि सडक सुचारू भइरहेको छ, राम्रो छ सडक। नागढुङ्गादेखि चाहिँ पिचै पिच रोड छ, केही ठाउँमा खाल्टाखुल्टी भए पनि नागढुङ्गाबाट तल नौबिसेसम्म अलिकति अप्ठ्यारो छ, तर नौबिसेबाट भने चाहिँ गल्छीसम्म चाहिँ सडकहरू राम्रो छ, राम्रो रफ्तारमा कुद्न मिल्ने सडक छ। करिब 2 घन्टा जति समयमा हामी गल्छी आइपुगेका छौँ। तिनवटा ट्र्याक रहेछ नि यहाँ त बाटो, तल माथि। यो पुल भत्किएछ क्या पहिलाको है, त्यही भएर एउटा खोलामै छ, दुईवटा माथि माथि अस्थायी पुल बनाएको छ। त्रिशुली नदी पनि सुरु भयो यहाँबाट। यहाँ पनि पहिरो गएको छ ठाउँ ठाउँमा। यहाँ पनि एउटा ठुलै पहिरो गएको रहेछ।
उसको पनि निर्वाचन क्षेत्र
अहिले हामी मलेखु आइपुगेका छौँ, मलेखु बजार। एकपटकलाई हो
ट्र्याक्टर रोकेको के हुनुपर्ने
शर्माजी भने
शर्माजी आगे आए देखो,
त्यो शर्माजी।
शर्मा खाना खानु अनि त्यहीँ आएर रोकियो, रोकेपछि त आफै धन स्टार्ट।
दर्शकवृन्द, यति बेला म मलेखु बजारमा आइपुगेको छु। बिहान करिब 5 बजे काठमाडौँबाट हामी यो पृथ्वी राजमार्गको बाटोको अवस्था हेर्दै आएका थियौँ। यति बेला हिन्दूहरूको महान पर्व दसैँको मुखमा छौँ हामी। आज घटस्थापनाको दोस्रो दिन हामी देख्न सक्छौँ। अन्य समयमा यो बजारमा काठमाडौँ छोडेर आफ्नो गन्तव्य जानेहरूको एकदम भिड हुन्थ्यो, यी पसलहरू भिडमभिड हुन्थे। तर केही दिन अगाडिको अविरल वर्षाका कारण जुन अधिकांश राजमार्गहरूमा बाढी पहिरो गयो, क्षतिग्रस्त भयो, त्यसले गर्दाखेरि मान्छेहरू यात्रा गर्न डराएको देखिन्छ र त्यसकारण पनि यहाँका होटल पसलहरू यति बेला कमै चलेको भन्ने कुराहरू पनि उहाँहरूले बताउनु भएको छ। यतिखेर यो मलेखु बजारको अवस्था यहाँहरूलाई देखाएको छु। एकैछिन कुराकानी गरौँ है। तपाईँको शुभ नाम?
मेरो बद्री अधिकारी।
बद्रीजी, यो मलेखु बजारमा यति बेला त अब चाडबाड सुरु भएको छ, अन्य समयमा कतिको भिड हुन्थ्यो, यो पालि के छ अलिकति बताइदिनु न।
अहिले छैन, यो एकदम सुनसान छ अहिले। अहिले दसैँ लागेको जस्तै छैन अहिले, एकदम बाटो एकदम न्यून खाली।
पहिला पहिला यतिखेर चाहिँ कतिको भिड हुन्थ्यो,
यतिखेर त हामीले अब हजुरको यो गफ गर्ने टाइम पनि हुँदैन थियो, हाम्रो बोल्ने टाइम हुँदैन थियो, हामीले पकाएर दिएर राखेको चिज दिन भ्याइँदैन थियो, त्यस्तो थियो। अब अहिले त्यस्तो छैन अहिले समय।
किन यस्तो भयो अहिले चाहिँ?
यो मेन अहिले बाटोको कारण छ।
बाटोले गर्दा है?
अब बाटो जताततै पहिरो छ, अब यो मान्छे हिँड्न डराउँछन्, कतिखेर के हुन्छ थाहै हुन्न, त्यस्तो समस्या छ।
कति जति घटाएको छ चाप, सवारीको चाप?
अहिले त तपाईँको धेरै, अब अहिले यतिखेर चाहिँ तपाईँको हुन पर्ने चाहिँ जति छैन अहिले।
अहिले एकदम सुनसान देखिन्छ नि यो बजार, किन होला दाइ?
यो बाटोको कारणले हजुर, बाटो र आर्थिक मन्दी कारण
बाटोले है। पहिला पहिला चाहिँ जस्तै यो दसैँ ताका कतिको भिड हुन्थ्यो, यो तपाईँहरूको कतिको भिड भएको अनुभव छ?
धेरै भिड हुन्थ्यो हजुर, आधी व्यापार कम
धेरै भिड हुन्थ्यो। ए, अहिले छैन, व्यापारै छैन।
छैन।
दाइ हजुर कुन ठाउँबाट आउनुभयो?
काठमाडौँ।
काठमाडौँबाट कता जाने?
चितवन।
चितवन जाने। बाटो कस्तो छ त काठमाडौँको दाइ?
एकदम गुड छ अहिले,
अहिले ठिक छ? सानो गाडी चलाउन सकिने अवस्था छ?
एकदम 2 घन्टामा आइपुग्यो यहाँ नागढुङ्गाबाट।
हजुर,
त्योभन्दा के चाहियो र?
जाँदैन।
सोधैँ उहाँहरूलाई। यो तपाईँहरूको अहिले तरकारी यहाँ कतिको बिक्री भइरहेछ? आवत जावत कस्तो छ बाटोको?
ए बाटोको अभावले थोरै थोरै कमै, एकदम धेरै कम भएको।
धेरै कम छ है।
धेरै कम छैन, व्यापारै छैन।
ए, पहिला पहिला यो दसैँको मुखमा बाहिर जाने आउनेहरूको भिड हुन्थ्यो,
धेरै भिड हुन्थ्यो, अहिले त छैन, छैन एकदम व्यापारै छैन।
अहिले छैन, व्यापार छैन त्यति राम्रो।
यो बाटोले गर्दाखेरि छैन, धेरै व्यापार घटेछ। व्यापार ठप्पै भयो, व्यापारै हाम्रो दसैँ नै लागेको छैन जस्तो लाग्छ, दसैँ नै लागेको छैन जस्तो लाग्छ के यो व्यापार नभएर।
हजुर, हस्, कहाँदेखि ल्याउनु भयो?
छ कि एक दशक अगाडि चाहिँ एकदमै समस्या दिन्थ्यो। एक दशकभन्दा पहिला कृष्णवीर भनेपछि यो पृथ्वी राजमार्गको एकदमै चुनौतीपूर्ण सडक खण्ड थियो, तर यति बेला यो अवस्थामा छ। यो अलिकति सानो रहेछ यहाँ कृष्णवीर होइन यो कि नजिक कृष्णवीर अझै पर छ।
निकालेको त अर्कै खालको हुन्छ।
पहिरो पन्साइरहेको रहेछ, त्यही भएर जाम भएको। अब पहिरो पन्छाउने कार्य भइरहेछ, खुल्छ यो के अरे
अनि अब कल विशेषमा हुँदैछ।
एउटा बस बिग्रिएका कारण यहाँ हल्का जाम परेको छ। बाहिरबाट आउने गाडी चाहिँ खाली खाली नै आइरहेछ अहिले। काठमाडौँ भित्रिएका बाहिरबाट आउने प्राय गाडीहरू आज बिहानैदेखि हामीले हेरिरहेका छौँ, खाली खाली नै आइरहेको छ। काठमाडौँबाट करिब 100 किलोमिटरको दूरीमा पर्ने मुग्लिङ बजारसम्मको यात्रा सहज देखिन्छ। हामी मलेखुबाट अगाडि बढ्ने क्रममा छौँ र बाटोमा झरेका पहिरोहरू पन्साइसकेको अवस्था रहेको छ। यद्यपि यो दसैँको समयमा हामीले बाटोमा अहिले गइराख्दाखेरि पनि काठमाडौँ छोडेर बाहिर जाने सवारी साधनहरूको चाप त्यति धेरै छैन र काठमाडौँ भित्रिने मालवाहक गाडीहरू र केही बसहरू भने आइरहेको हामीले देखिराखेका छौँ र बाहिरबाट आउने गाडीहरू भने केही खाली खाली नै आइरहेका छन्।
अन्त धेरै सानो
है।
मनोकामना आइफोन लगायो क्या, त्यसमा चाहिँ कति टाढा छ।
दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्नेहरूले चाहिँ मास्क अनिवार्य लगाउनु पर्ने देखिन्छ। एकदमै धुलाम्य छ बाटो चाहिँ। ठाउँ ठाउँमा।
गएको पहिरोसँगै पृथ्वी राजमार्गलाई चौडा बनाउने कार्य पनि थालनी भइरहेका कारण बाटोहरू अलिकति हिलामे र धुलामे देखिन्छ। यो मेरो यो 2 दशक लामो पत्रकारिताको दौरानमा हरेक वर्ष हामी चाहिँ यो बडा दशैं सुरु भएसँगै हरेक पत्र पत्रिका, टेलिभिजन, रेडियोहरूको समाचार चाहिँ घटस्थापना लगतै अब राजधानी छोडेर आफ्नो घर जानेहरूको घुइँचो लाग्यो भन्ने किसिमका समाचारहरू हामी लेख्थ्यौँ, खिच्थ्यौँ। तर आज भने आज घटस्थापनाको दोस्रो दिन हामी यो राजमार्ग, पृथ्वी राजमार्गमा यात्रा गरिरहेका छौँ र यो दौरानमा हामीले चाहिँ त्यस्तो चापै देखेका छैनौँ, किनभने केही दिन अगाडि परेको अविरल वर्षाले ठाउँ ठाउँमा पहिरो गयो, ठुलो मानवीय क्षति भयो। त्यसले गर्दाखेरि पनि मानिसहरू अलिकति यात्रा गर्न डराएका छन् कि भन्ने हामीलाई पनि लागेको छ। सडक जुन चाप हुनुपर्ने हो, जुन भिडभाड हुनुपर्ने हो, त्यो चाहिँ कम छ। तर बाटो फराकिलो पनि बनाइएको छ, फराकिलो ठाउँ ठाउँमा, तर केही ठाउँमा चाहिँ पहिरो गएको ठाउँमा चाहिँ केही साँघुरो पनि छ।
पार्टी बनाउनुको लागि पऱ्यो नि त भन्ने के अरे।
अस्थायी पोस्ट,
चाहिँ त्यो प्रेजेन्टेसनहरू चाहिँ अब
हामी अझै धादिङमै छौँ।
उता जानु लागेको।
उसबाट उठाउने, के अरे प्रशिक्षण जस्तो गर्ने भन्ने किसिमको छ।
ए
हामी जानु पऱ्यो जिल्ला जिल्ला भन्ने कुरो छ। अब जिल्ला जिल्ला गएर साथीभाइ गएर त्यो ट्रेनिङ लागेको साथीहरू चाहिँ यसो यसो गरेर भनेर मैले नि बोलिदिन्छु भनेको छ। दिउँसै फोन परेको उसको भएपछि 4 दिन लागेपछि फोन गर्नु भने बाटोहरू देख्दाखेरि प्यानिक भइरहेछ।
पहिला जस्तो स्मुथली गुड्ने छैन नि,
नि कस्तो गाह्रो थियो।
केही देख्दैन।
केही देखिँदैन, फेरि खाल्टो होला के होला।
पर्सि फेरि यही बाटो फर्किनु पर्ने होला।
के
तर भोटे भएको नि बाटो।
चुम्लिङ टार, यसपछि कुरिनटार, कुरिनटारबाट मुगलिङ।
अझै टाइम लाग्छ, अझ आधी घन्टा लाग्छ क्या।
बाटो चाहिँ ल राम्रोसँग आउन सक्ने किसिमको छ मुगलिङसम्म, र उता पनि समस्या छैन। जुन अस्ति पहिरोका कारण अवरुद्ध भयो भन्ने ठाउँहरू चाहिँ सबै क्लियर गरिसकेको छ। अलिकति धुलाम्य र केही खाल्टाखुल्टी बाहेक बाटो राम्रो छ। दुई पाङ्ग्रे सवारी साधनमा यात्रा गर्नेहरूले चाहिँ मास्क अनिवार्य लगाएर गर्नुहोला। गाडी
हाम्रो यताको प्रभाव, यताको ललितपुरको प्रभाव पनि त्यस्तै आयो कि
टार
यहीँ हो भने।
त्यो भनेपछि पनि हो के अरे।
बजार।
पर्फर्मेन्स गर्न नसक्दा।
अनि तिमी र हामीले चाहिँ फेरि बाहिर
हामी मनोकामना कुरिन्टारसम्म आइपुगेका छौँ। सडक फराकिलो बनाइएको छ।
फेरि हाम्रो नेफ्राको प्रधानमन्त्रीलाई बाढी पीडितको लागि म त जानु पाउँदैन, त्यो राम्रो अब हामी त कति।
ल फाइनल्ली हामी करिब 100 किलोमिटर डिस्टेन्समा रहेको काठमाडौँबाट 100 किलोमिटरको दूरीमा रहेको मुग्लिङ बजार सजिलैसँग आइपुगेका छौँ। बाटो सहज छ, केही ठाउँमा पहिरो गएको ठाउँमा केही हिलो र चिप्लो भए तापनि बाटो दुईतर्फी चल्न सक्ने किसिमको बनेको छ, यात्रा गर्न सकिनेछ यो बाटो। र अहिले हामी मुग्लिङ बजार आइपुगेका छौँ। यतै हो क्या सर? यतै कता आउनु है?
गाडी
खै त बज्दैन त हामीलाई।
दिलीप दाई, तपाईँ अहिले वास्तविक कहाँ हुनुहुन्छ अहिले, कुन ठाउँमा?
बजे छ, घट्नु न अलि
अहिले म यो मुग्लिङमा छु। सिधा यस्तो सिधा गर्ने,
अलि तल, यहाँनिर यहाँनिर हो।
ए यहाँबाट आवाज आउँदो रहेछ।
आयो नि त। बाबु ल, यो पनि एउटा कला नै हो क्या।
दाइ एउटा गीत पनि त गाउनु पऱ्यो नि त, अब बजार मात्रै भएन नि त, गीतको सुरमा जाने हो नि त।
गीत पनि गाओ।
ल
सादा भन्ने।
दाइको अनुहार पनि आओस् न।
गीत नै गाउनु पऱ्यो नि त फेरि अब।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडैमा भन्छन् रेशम फिरिरी रेशम फिरिरी रेशम उडेर जाउँ कि डाँडैमा भन्छन् रेशम फिरिरी। एक नाली बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी